विगतको दिन केही दिन अघि हाम्रो पार्टी मिरिक 24 नम्बर समष्टिका सचिव भाइ नयाँकमान निवासी श्री जुगल प्रधानले एक प्रेस मार्फत दिलीप गोलाईदेखि नयाँकमान जाने बाटो चाहिँ 2017 सालमा शिलान्यास भएको थियो, तर अहिले 2023 पुग्दासम्म त्यो बाटो चाहिँ अब कम्प्लिट भएको छैन भन्ने एउटा प्रेस जानकारी गरेको थियो। र साथसाथै उहाँले भन्नुभएको थियो कि सभासदले पनि यो विषयमा कार्य गर्नु नसकेको खण्डमा सभासदलाई पनि एउटा आफ्नो पदबाट राजीनामा दिनुपर्ने भन्नुभएको थियो है। त्यो विषयलाई हेरेर लगातार दुई दिन बादमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 24 नम्बर समष्टिका सचिव, व्यक्तिगत रूपले त उहाँ दासँग मेरो राम्रो सम्बन्ध छ, विजेन्द्र सेवा मर्म निवासी, उहाँले भन्नुभएको थियो कि कतिपय टेक्निकल इस्युले गर्दाखेरि चाहिँ त्यो बाटो इन्कम्प्लिट भएको छ, पुरा हुन सकेको छैन टेक्निकल प्रब्लमले गर्दा भन्नुभयो है। र उहाँलाई मेरो प्रश्न छ कि एउटा 24 नम्बर समष्टिको तर्फबाट, हाम्रो पार्टी 24 नम्बर समष्टिको तर्फबाट उहाँलाई मेरो एउटा प्रश्न छ, टेक्निकल इस्यु टेक्निकल प्रब्लम चाहिँ के कस्तो हो त्यो चाहिँ अब उहाँले हामीलाई बताइदिनु पर्यो है। टेक्निकल इस्यु अब धेरैवटा टेक्निकल इस्यु छ भन्नुभयो उहाँले होइन, अब डिपार्टमेन्टमा हो कि यहाँ कन्स्ट्रक्सन अफिसमा पो त्यसको पेपरहरू अड्केको छ कि माथि जुब्लीतिर बसेको छ कि लालकोटीतिर पुग्नु सकेको छैन, उहाँ चाहिँ यो कुरा चाहिँ उहाँले हामीलाई स्पष्ट रूपमा बताइदिनु पर्यो। चाहे लिखित रूपमा नै उहाँले हामीलाई दियो भने अझ हाम्रो लागि राम्रो हुनेछ। अर्को कुरो मेरो विचारमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ टेक्निकल प्रब्लम त साह्रै नहुनुपर्ने, किनभने वर्क अर्डर पास भएर टेन्डर पास भएर वर्क अर्डर निस्केर सुरु भइसकेको काम हो, काम सुरु भइसकिसकेको। म अस्तिको इलेक्सनको टाइममा नयाँकमान जाँदाखेरि मैले देखेँ त्यो बाटोभरि रोडाहरू छापिसकेको थियो। भन्नुको मतलब चाहिँ काम चाहिँ सुरु भइसकेको, तर के कारणले चाहिँ बन्द भयो यो काम चाहिँ, कसरी बन्द भयो, टेक्निकल प्रब्लम भन्नुहुँदैछ उहाँहरूले। यो टेक्निकल प्रब्लम चाहिँ हामीलाई बताइदिनुहोस्, हामी पनि तपाईँहरूसँग सहयोग गर्छौँ। यो टेक्निकल प्रब्लमलाई सल्भ गर्नु चाहिँ हामी पनि तपाईँहरूको साथ दिनु तयार छौँ। यो प्रब्लमलाई सल्भ गर्नु पऱ्यो, तपाईँहरूले सक्नु हुँदैन भने हामीलाई भन्नुहोस्, हामी यसमा तपाईँहरूको लागि हामी साथ दिनेछौँ यो प्रब्लम सल्भ गर्नुहोस्। किनभने चाहिँ अब पार्टी आफ्नो आफ्नो जग्गामा छ, तर हामीले चाहिँ जनतालाई हेरेर, जनतालाई नयाँ कमानवासीलाई हेरेर नै तपाईँहरूसँग यो टेक्निकल प्रब्लम सल्भ गर्नुको लागि चाहिँ हामी रेडी छौँ। र साथसाथै उहाँको प्रेसपछि फेरि अर्को एउटा प्रेस आयो कि भारतीय गोर्खा 24 नम्बर समष्टि नारी शक्तिका अध्यक्ष जनता चाहिँ सर्वसर्व हो है। अन्त जुगल प्रधान हाम्रो पार्टीको सचिव मात्रै नभएर उहाँ चाहिँ नयाँ कमानको एक बासिन्दा पनि हुन् र उहाँलाई पूर्ण रूपले सभासदलाई सोध्ने एउटा हक र अधिकार छ है। त्यही कारणले गर्दाखेरि उहाँले सभासदलाई यो प्रश्नहरू गर्नुभएको। साथसाथै उहाँले अर्को कुरा गर्नुभएको थियो कि बिमारी हेर्ने सभासदले बिमारीहरू चारैतिर हेर्नु भइरहेको छ भन्नुहुँदै थियो। तर विकास ल्याउनु र बिमारी हेर्नुमा धेरै फरक हुन्छ है। हाम्रो पार्टीका अध्यक्ष श्रीमान अजय ज्यूले दशकौँदेखि बिमारीलाई हेर्दै आउनु भइरहेको छ। साथसाथै अझै पनि हेर्नेछन्। भोलिको दिनमा हामीले जनतालाई सेवा गर्ने काम, बिमारी देखरेख गर्ने काम अगाडि बढाएर लानेछौँ। धन्यवाद।